नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म एउटा विशेष भ्याकेन्सी लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आज चाहिँ म नेपालको एक प्रतिष्ठित एनजिओमा जुन भोलिन्टियर भ्याकेन्सी रहेको छ त्यो भोलिन्टियर भ्याकेन्सीको बारेमा चाहिँ यो भिडियोमा चर्चा गर्न गइरहेको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन मलाई थप सहयोग गर्नु नै हुनेछ भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो चाहिँ भोलिन्टियर भ्याकेन्सी रहेको छ नेपालको एउटा प्रतिष्ठित एनजिओ संस्थामा र यसको काम चाहिँ तपाईले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ प्रोजेक्ट कोअर्डिनेटर अथवा एडमिन र फाइनेन्स अफिसरलाई चाहिँ तपाईले सहयोग गर्नुपर्ने हुनेछ। र यसको लागि तपाईलाई बेनिफिट्स भनेको चाहिँ तपाईले अवश्य पनि आकर्षक पारिश्रमिक पाउनुहुन्छ र यसको लागि चाहिँ तपाईले दैनिक 1400 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ भने चाहिँ तपाईलाई काम गर्नको लागि जति पनि इक्विपमेन्ट्सहरू चाहिने हुन्छ जस्तै कम्प्युटर अथवा अन्य टुल्सहरू चाहिँ संस्थाले नै तपाईलाई प्रोभाइड गर्नेछ। अनि जति पनि फेसिलिटी दिनेछ अथवा स्टाफ रुमको फेसिलिटिजहरू चाहिँ तपाईले उपयोग गर्न पाउनुहुनेछ। र यसको लागि चाहिँ तपाईको मिनिमम रिक्वायरमेन्ट्स अथवा क्वालिफिकेसन चाहिँ के के रहेको छ त्यो चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहँदछु। यसको लागि चाहिँ तपाईले intermediate level in sociology, agriculture or technical subjects related to WASH भनेको छ। वास भनेको चाहिँ वाटर सेनिटेसन एन्ड हाइजिन सम्बन्धी तपाईले चाहिँ नि इन्टरमिडिएट लेभल गर्नुभएको छ। सोसियोलोजीमा अथवा कृषिमा अथवा कुनै पनि प्राविधिक विषयमा चाहिँ तपाईले इन्टरमिडिएट लेभल गर्नुभएको छ जुन चाहिँ नि वाटर सेनिटेसन एन्ड हाइजिनसँग सम्बन्धित छ भने तपाईले चाहिँ नि अप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईसँग चाहिँ नेपाली बोल्ने र लेख्ने क्षमता चाहिँ हुनुपर्ने हुन्छ। त्यस्तै तपाईसँग चाहिँ अर्को रिक्वायरमेन्ट्स भनेको 6 महिनाको अनुभव हुनुपर्ने हुन्छ जुन चाहिँ रिकभरी वर्क अथवा रिलिफमा चाहिँ तपाईले कतै पहिला पनि 6 महिना भोलिन्टियर गर्नुभएको छ अथवा एक्सपिरियन्स छ भने त्यो चाहिँ थप मान्यता हुन्छ। साथै र अर्को भनेको चाहिँ यदि तपाईहरुसँग टु व्हिलर्स ड्राइभिङ लाइसेन्स यानि कि तपाईको स्कुटरको बाइकको लाइसेन्स भयो भने चाहिँ त्यो चाहिँ तपाईको लागि प्लस पोइन्ट हुनेछ। र अर्को भनेको चाहिँ तपाई डिपेन्डेबल हुनुपर्नेछ र पंक्चुअल अफकोर्स हुनु नै पर्नेछ र काम गर्नको लागि जुन पब्लिकहरूसँग चाहिँ तपाईले डिल गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ एकदमै इनर्जेटिक हुनु पर्यो र सेल्फ डिरेक्टेड हुनु पर्यो, काम चाहिँ डिटेल ओरिएन्टेड हुनु पर्यो र जति पनि संस्थाको नियमहरू छ त्यो सबै चाहिँ तपाईले पालना गर्नुपर्ने हुनेछ। र अर्को भनेको चाहिँ यदि तपाईहरुसँग चाहिँ कम्प्युटर स्किल छ भने चाहिँ त्यो चाहिँ एडभान्टेज हुनेछ तपाईको लागि। यो हुनैपर्छ भन्ने छैन, जस्तै ड्राइभिङ लाइसेन्स यो कम्प्युटर स्किल हुनैपर्छ भन्ने छैन, तर भयो भने चाहिँ तपाईहरुको प्रायोरिटीमा जानेछ। र काम गर्नुपर्ने समय भनेको चाहिँ सोमबार 9 बजेदेखि 5 बजेसम्म हुनेछ। सोमबारदेखि शुक्रबारसम्म टाइमिङ भनेको चाहिँ 9 बजेदेखि 5 बजेसम्म हुनेछ र अन्य दिनमा पनि यदि काम गर्नु परिहाल्यो भने चाहिँ गर्नुपर्ने हुनेछ। जति पनि कार्य गर्ने क्षेत्र छुट्याइएको छ त्यो क्षेत्रमा मात्रै तपाईहरुले चाहिँ काम गर्नुपर्ने हुनेछ। र यो चाहिँ विशेष गरी इमर्जेन्सी भोलन्टियरको लागि रहेको छ र यो चाहिँ स्थान भनेको चाहिँ तानसेन पाल्पामा रहेको छ। यदि तपाईहरु चाहिँ पाल्पाली वासी हुनुहुन्छ, तानसेनमा हुनुहुन्छ अथवा त्यही नजिकको हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो सुनौलो अवसर हुनेछ। किन भन्दाखेरि कोभिडमा मान्छेले चाहिँ धेरै जबहरू लुज गरिरहेको केसमा चाहिँ यो इमर्जेन्सी भोलन्टियर जुन भ्याकेन्सी खोलेको छ यो चाहिँ तपाईहरुको लागि पक्कै पनि फलदायी हुने नै छ। र अर्को जान्नै पर्ने कुरा भनेको चाहिँ यदि तपाई चाहिँ फिल्ड बेसमा हो भने अथवा काहीँ त्यो सीमित तोकिएको क्षेत्रभन्दा बाहिर पनि कतै गाउँतिर चाहिँ तपाईले ट्राभल गर्नुपर्ने हुनेछ। त्यसको लागि चाहिँ तपाईहरुलाई जानकारी गराइनेछ। जो चाहिँ यदि तपाईहरु चाहिँ त्यस्तो ठाउँमा गएर पनि सेवा दिन सक्छु भन्ने जस्तो लाग्छ भने मात्रै तपाईहरुले चाहिँ नि अप्लाई गर्नुहोला। र यसको लागि चाहिँ सबै महिला पुरुष दुवैलाई चाहिँ नि विशेष ग्राह्यता दिइनेछ भने चाहिँ विशेष गरी महिला अनि जो चाहिँ नि विशेष गरी महिला र सीमान्तकृत समुदायका व्यक्तिहरूलाई चाहिँ विशेष विशेष प्रायोरिटी दिइनेछ। किन भन्दाखेरि यो चाहिँ एनजिओ भएको कारणले र डिसएडभान्टेज जो चाहिँ असक्षम व्यक्तिहरू छन् उनीहरूको लागि पनि विशेष प्रायोरिटी चाहिँ दिइनेछ। र यसको लागि चाहिँ कहाँनिर कसरी अप्लाई गर्ने भन्ने बारेमा चाहिँ म भन्न गइरहेको छु। तपाईहरुले चाहिँ आफ्नो सिभी पठाउनु पर्ने हुनेछ। एउटा मेल आइडी रहेको छ, जुन मेल आइडी चाहिँ तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र मैले चाहिँ त्यो मेल आइडी डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। र यसको लागि चाहिँ एकदमै थोरै मात्रै डेडलाइन रहेको छ, 5 जुनसम्म छ, यानि कि 2 दिन मात्रै बाँकी रहेको छ। त्यो पनि 4 बजेसम्म, 5 जुनको 4 बजेसम्म चाहिँ तपाईहरुले आफ्नो सिभी पठाइसक्नुपर्ने हुनेछ। र तपाई जो जति चाहिँ सर्टलिस्टेड हुनुहुन्छ उनीहरूलाई मात्र इन्टरभ्यूको लागि चाहिँ बोलाइनेछ। र यो चाहिँ स्काइपबाट हुनेछ इन्टरभ्यू चाहिँ। टेलिफोन चाहिँ तपाईहरुले नगर्नुहोला, किन भन्दाखेरि उहाँहरूले चाहिँ टेलिफोन चाहिँ रिसिभ गर्न असमर्थ हुनुहुनेछ। तपाईहरुले चाहिँ नि सिभी मात्र अप्लाई गर्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ म यही अन्त्य गर्न चाहे। यदि तपाईहरु चाहिँ आगामी दिनमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँको समय शुभ रहोस्। हस्त नमस्ते।